विचार भएका मान्छे छैनन्, यो छैनन्, त्यो छैनन् भनेर जुन भन्न खोजिएको छ, यो बरबराहटको केही अर्थ छैन। रास्वपा के हो भन्ने कुरा त अघिल्लो पटक 21 जना सांसदले देखाएनन् र तपाईँले हेर्नु भएको छैन र तपाईँको घरमा, तपाईँको टिभी, तपाईँको मोबाइलमा भिडियोहरू आउँदैन र कसैले यो झुक्याएर झुटा समाचार बनाएर यो चरित्र हत्या गरेर कसले पत्याउँछ भने अब उनीहरूलाई के लाग्छ भने पत्याउँछन्, हामीले लेख्ने चाहिँ भइहाल्छ नि भन्ने लाग्छ। केही हुनेवाला छैन। अब लेख्ने त नेपाली जनताले हो, आफ्नै हातले आफ्नो भविष्य लेख्ने हो, कसैले लेखेर लेखिनेवाला छैन। यहाँ केही पेजहरूमा यहाँ देख्न पाइन्छ कहिलेकाहीँ यसो बिहान हेऱ्यो भने ए भएका नभएका समाचारहरू लाग्छ, देखिरहेका छौँ नि। तिनलाई लागिरहेको, अझै लागेको छ, बिउजनु पर्ने मान्छेहरू बिउजेका छैनन्। तिनलाई अझै लाग्छ कि हामीले लेखेपछि त भइदियो, अब यसलाई गाली गरिसकेपछि यो त गयो ढली त हाल्यो भन्ठान्लान्। अब लेख्ने पालो नेपाली जनताको हो। तपाईँले लेख्नुभयो, धन्यवाद। लेख्दा लेख्दा लखेट्दा लखेट्दा यहाँसम्म ल्याइपुर्याउनु भयो, देशको पहिलो पार्टी बनाउँदै हुनुहुन्छ। अब अलिकति अझै लखेट दिनुहोस्, हामीलाई पहिलो पार्टी बनाइदिनलाई मद्दत गरिदिनुहोस्, अझै बढी गाली गरिदिनुहोस् ताकि हामीले बहुमत प्राप्त गर्न सकौँ। त्योभन्दा बढी गाली र आलोचना गरिदिनु भयो भने गजब हुन्थ्यो, दुई तिहाई नै आउँथ्यो। म सबैलाई अनुरोध गर्न चाहन्छु, अझै लखेट दिनुहोस्, अझै गाली गलौज गरिदिनुहोस्, अझै चरित्र हत्या गराउनुहोस्, अझै मुद्दा मामिला गराइदिनुहोस् र हामीलाई दुई तिहाईको लागि ल हजुर मद्दत गरिदिनुहोस्। म विरोधी साथीहरूलाई यति भन्न चाहन्छु। त्यसपछि नेपाली जनताले जे महसुस गर्छन् त्यो ऐतिहासिक हुनेछ। त्यसका लागि हामी बोलेर मात्र होइन, लेखेर यसपटक हामी नागरिकसँग करार गर्दैछौँ, जसलाई हामी चाँडै सार्वजनिक गर्नेछौँ।